परिणाम यो आयो हैन, यो परिणामको कारण के हो?
हजुर,
अर्थनीतिको असफलता, अर्को परराष्ट्र सम्बन्ध नीतिको असफलता हो। त्यो दुईटा असफलताको उपज हो यो।
उपज हो यो।
कमसेकम नेपाली कङ्ग्रेसकै एउटा एमपी नेतालाई प्रधानमन्त्रीको लागि अगाडि सारेर 138 जना सांसदको हस्ताक्षर सहित चाहिँ रिट हाल्नु पर्दैन। कङ्ग्रेसले किन यो गरेन अहिलेसम्म मेरो चाहिँ मतलब दिमागमा त्यसको चाहिँ उचित कारण सुझेकै छैन। हेर्नुहोस्,
नेपाली काङ्ग्रेसले अफिसियल्ली रिट हाल्नु पर्थ्यो है।
त्यो गर्नै पर्छ, रिट हाल्नु पर्थ्यो। नेपाली काङ्ग्रेसले के बाध्यताले, कुनै दबाबले र आफ्नो रणनीतिक चेतै नपुगेर हो यो काम गरेन। माओवादी फुट्यो, माधव नेपालजीको पार्टी फुट्यो। अब त एमाले र काङ्ग्रेस दुइटै एक ठाउँ बस्नु हुँदैन भन्ने नजिर स्थापित भयो। परिस्थिति परिवर्तनको लागि एकदमै स्ट्रङ ब्याकग्राउन्ड तयार हुन्छ। मन्त्रीमण्डल गठन भएका मानिसहरूको कलेक्टिभ गन्तव्य के हो त?
चिरपरिचित व्यक्तित्व राजनीतिक विश्लेषक अरुण सुवेदी हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा उहाँसँग संवाद गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब हजुर राजनीति, कुटनीति, अर्थनीति यी सबै कुरामा राम्रो दखल राख्ने थोरै मान्छेमध्ये एकजना पर्नुहुन्छ। यो जेनजी विद्रोह पछाडि जसरी आकार लिनु पर्थ्यो समग्रमा राजनीतिले, अर्थनीतिले या कुटनीतिले समग्र सही ट्र्याकतिर हामी जाँदैछौँ कि काहीँ काहीँ फेरि पनि रुमलिएर अन्यलता अथवा एउटा निश्चित कोर्स नलिसकेको या धमिलो धमिलै कसरी हेर्दै हुनुहुन्छ हजुरले?
निश्चित कोर्स हामीले लिन सकेनौँ। वास्तवमा जेनजी विद्रोह जसलाई भन्यौँ हामीहरू, यो चाहिँ असङ्गठित विद्रोह। असङ्गठित विद्रोहले कहिले पनि एउटा निश्चित उद्देश्यका लागि अब लक्ष्य गरेर हामीहरू यो गर्छौँ भनेर एउटा दीर्घकालीन योजना अन्तर्गत हुने विद्रोह असङ्गठित विद्रोह हुँदैन।
हजुर।
जस्तै माओवादी विद्रोह सङ्गठित विद्रोह थियो, 46 सालको आन्दोलन सङ्गठित थियो, जस्तो त्यसमा सङ्गठन थियो। जस 7 सालमा कङ्ग्रेसले दियो, त्यहाँ राम्रो भयो नराम्रो भयो त्यसको जिम्मेदार को हो? नेपाली कङ्ग्रेस 7 सालको। अनि 17 साल पछाडि जति भए त्यसको जिम्मेदार को हो? नेपाली कङ्ग्रेस। 46 सालको मुभमेन्टको जिम्मेदार नेपाली कङ्ग्रेस र वाम मोर्चा, 63 सालको 7 दल र माओवादी। अनि यो अहिलेको विद्रोहको जिम्मेवार को हो त? तब कोही छ? त्यसको उद्देश्य तपाईँले फिक्स गर्न सक्नुहुन्छ। तात्कालीन रूपमा केही एन्टी इन्कम्बेन्सी दुईटा फ्याक्टर हुन्छ। एउटा त लामो समयदेखि नेपालको राजनीतिक परिदृश्यमा रहिरहेका व्यक्तित्वहरू र अनुहारप्रति नेपालीहरूमा त जुन देशमा पनि एउटा दृष्टि थकान हुन्छ
हजुर।
र नेपालका धेरै अनुहारप्रति नेपाली जनताको दृष्टि थकान थियो। त्यही मौकामा भ्रष्टाचारको सामाजिकीकरण भइरहेको थियो। अर्थतन्त्र कमजोर भएको हुनाले योजनामा आधारित भ्रष्टाचार नहुने अनि सेवामा आधारित भ्रष्टाचार भएर भ्रष्टाचार सेवा ग्राहीहरूमाथि भ्रष्टाचारको मार परिरहेको अवस्था थियो। त्यही बिचमा अब सामाजिक सञ्जालीय स्वतन्त्रता चाहिँ सरकारले बाधित गर्ने काम गर्यो।
हजुर।
त्यही बिचमा परराष्ट्र सम्बन्ध एकदम हामीहरूले ध्वस्त बनायौँ, राष्ट्रिय स्वार्थमा भन्दा हैन, एकदम वाम आवेगमा आधारित सम्बन्ध विस्तारतिर लाग्यौँ। त्यसलाई कङ्ग्रेसले उचित रूपले त्यसलाई रेसिस्ट गरेर सञ्चालन गर्नु पर्थ्यो, सञ्चालन गर्न सकेन। त्यसका त्यो वातावरणलाई चाहिँ जियोपोलिटिकल्ली अथवा अन्तर्राष्ट्रिय राजनैतिक रूपले पनि उपयोग गर्ने परिस्थिति निर्माण भयो। त्योको परिणति स्वरूप आएको विद्रोह थियो र त्यो विद्रोहलाई भोलिपल्ट विभिन्न किसिमले स्याबोटेज गरियो। विभिन्न किसिमले त्यो स्याबोटेज गर्दाखेरि विद्रोहकारीले सोच्दै नसोचेका परिघटनाहरू 9 सेप्टेम्बरमा घट्न पुगे। त्यसबाट तपाईँले अपेक्षा गर्नु नै राजनैतिक परिणामको अपेक्षा नगर्नुहोस्, आर्थिक परिणामको अपेक्षा नगर्नुहोस्। तपाईँले एउटै मात्रै अपेक्षा के गर्ने, सुधारको दबाब मूल प्रवाहका राजनैतिक दलहरूमा भयो, तदनुरूपको सुध्रेर यिनीहरूले फेरि अगाडि बढ्छन् भन्ने एउटा अपेक्षा गर्नुपर्ने हो। त्यस किसिमले राजनैतिक दलहरूको अब सहमति र समझदारीमा कि यही सरकार अगाडि बढ्यो भने एउटा वातावरण निर्माण हुन्छ,
हजुर।
राजनीतिक दलहरूको सहमतिमा अर्को सरकार आयो भने पनि एउटा वातावरण निर्माण हुन्छ। त्यो नहुन्जेलसम्म चाहिँ यो के भने अन्तरिम अवस्थाको अन्तरिमको पनि अन्तरिम सरकार जस्तो छ क्या अहिले हामीसित,
अन्तरिम, अन्तरिमको पनि अन्तरिम सरकार।
अन्तरिम सरकार जस्तो छ। हेर्नुहोस्, राजनीतिक दलहरूले पूर्ण रूपमा ओनरसिप लिइसकेको अवस्था छैन अहिले।
हजुर
त्यसका लागि प्रधानमन्त्रीजीले पनि पहल गर्नुपर्छ र राजनीतिक दलहरूसित विश्वासको वातावरण निर्माण गर्नुपर्छ। त्यो भयो भने मन्त्री परिषद शीघ्रै अलिकति अलग किसिमले पुनर्गठन भएर चुनावको वातावरण पनि शीघ्र निर्माण होला र केही अब नीतिगत सुधारहरू पनि होलान्। हुन त यो अन्तरिम सरकारले गर्ने होइन, उपरान्तको अब आउनेले चाहिँ भन्दा निर्वाचित सरकारले नै गर्ने हो। तर पनि अहिलेसम्म अब एउटा विशेष परिस्थिति यो जुन निर्माण भएको छ यसमा एउटा जबरजस्त दबाब भनेको चाहिँ संविधान संशोधनको दबाब पनि छ है।
हजुर।
दुर्भाग्यको परिस्थिति चाहिँ के छ भन्नुहुन्छ भने यो परिणतिमा आइपुग्नका लागि चाहिँ अर्थनीतिको चाहिँ असफलता र परराष्ट्र नीतिको असफलता हो, मुख्य कारणै दुईटा हुन्। त्यसको असर चाहिँ राजनीतिक रूपमा अहिले देखिरहेको हो। त्यस कङ्ग्रेसले अब नेतृत्व परिवर्तनको कुरा पनि गरिरहेको छ होइन, संविधान संशोधनका विषयवस्तु पनि उठान गरिरहेका छ, कङ्ग्रेसभित्र उठान भइरहेका छ। तर पनि आजसम्म भएका लिएका आर्थिक नीतिहरूको असफलता र परराष्ट्र नीतिको असफलताको जिम्मेवारी लिएर यसलाई सुधार्ने प्रतिबद्धता र यसको बारेमा उचित मीमांसा गर्ने प्रतिबद्धता चाहिँ कङ्ग्रेस जस्तो पार्टीबाट पनि अगाडि आइरहेको छैन। यो चाहिँ मलाई विचित्रको विषय र अलिअलि दुर्भाग्यको विषय पनि लागेको छ।
यहाँनिर पहिला चाहिँ यो विद्रोह या विध्वंस यसलाई के मान्ने, कसरी हेर्ने भन्ने कुरामा पहिला क्ल्यारिटी हुनु पर्ला। 23 गतेलाई हेर्ने कि 24 गतेलाई हेर्ने, जेनजीको मागलाई मात्रै हेर्ने कि यो चाहिँ सारा राज्यका सम्पदा खरानी भएको कुरालाई पनि सँगै राखेर हेर्ने, पहिला यो हो के भन्ने कुरामा क्लियर भयो भने हुनपर्छ के क्लियर होला।
त्यो हेर्ने यसलाई चाहिँ पहिले होइन, यसलाई तपाईँले परिणाम यो आयो होइन, यो परिणामको कारण के हो?
हजुर,
त्यसमा कारण भनेको चाहिँ दुईटा मात्रै कारण छ।
त्यहाँदेखि जानु पर्यो, कारणबाट जा
एउटा आर्थिक नीतिको असफलता, अर्थनीतिको असफलता, अर्को परराष्ट्र सम्बन्ध नीतिको असफलता हो। त्यो दुईटा असफलताको उपज हो यो।
उपज हो यो।
आर्थिक नीतिको असफलताले लामो समयदेखि चाहिँ म त असङ्गठित विद्रोह हुन्छ हुने वातावरण निर्माण गरिरहेको थियो। तात्कालीन रूपमा परराष्ट्र नीति पनि धेरै असफल भएको हुनाले त्यो वातावरण झन् उग्र रूपमा अगाडि बढ्यो र तात्कालीन रूपमा सरकारले गरेका केही क्रियाकलापहरूले त्यसलाई झनै चाहिँ इन्धन भर्ने काम गर्यो।
अब यो हजुरले जे गर्नुभयो असङ्गठित भन्नुभयो नि, अब असङ्गठित विद्रोह भयो, अब यसको जिम्मेवारी कसले लिने, अथवा नलिएर फेरि कोही पनि छैन भनेर फेरि अर्को ढङ्गले चाल्दा पनि दुर्भाग्य।
असङ्गठित विद्रोह अनि यसमा के छ भने असङ्गठित विद्रोह एउटा होइन, असङ्गठित विद्रोह र मैले सँगसँगै के भने 9 सेप्टेम्बरको दिनमा भएको विद्रोहलाई स्याबोटेज गरियो भनेको छु नि मैले, होइन।
जस्तै यो कति पार्टमा चाहिँ यसलाई चाहिँ ओनरसिप लिने त यो विद्रोहको भन्ने पार्टमा नि।
विद्रोहलाई हतियार बनाएर भिन्न भिन्न समूह चाहिँ मतलब यो चाक समूहले चाहिँ त्यसलाई शोषण गरे र अहिलेसम्म हुन नसकेको विषय के भने अहिले भन्नुहोस् आर्थिक अवस्था एकदमै चरमराएको अवस्था छ। मान्छेको अहिले कन्फिडेन्स, लगानीकर्ताहरूको कन्फिडेन्स छैन होइन, अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताको पनि छैन, विदेशी लगानीकर्ताको पनि छैन, स्वदेशी लगानीकर्ताको पनि छैन। त्यो स्थितिमा कम्तीमा दोस्रो दिन 9 सेप्टेम्बरको दिन बिजनेस उपक्रमहरू होइन, व्यापारिक उपक्रमहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने मान्छेहरूको सबैको सीसीटीभी भिडियो फुटेज छ।
हजुर,
कतिपय स्वतन्त्र रूपमा सञ्चार माध्यमहरूले पनि ल्याइरहेका छन्। ती मानिसहरूलाई दनादन कारवाहीको वातावरण मात्रै निर्माण भयो भने पनि एउटा चाहिँ त आर्थिक रूपले क्रियाशील वर्गमा एक किसिमको कन्फिडेन्स लेभल बढ्थ्यो क्या। त्यो गर्न पनि अहिले सरकारलाई के समस्या भयो भने विद्रोहको पृष्ठभूमिबाट त भयो भन्यो, तर जनताका इन्स्टिट्युसन भनेको हो नि त, शासन गर्नका लागि जनताले निर्माण गरेका संस्था भनेको त राजनैतिक दलहरू हो नि त।
त्यो राजनैतिक दलहरूको पनि त्यसमा चाहिँ ओनरसिप पूर्ण रूपमा वर्तमान सरकारले लिन नसकेको हुनाले जुन प्राधिकारका साथ वर्तमान सरकारले काम गर्नुपर्थ्यो त्यो गर्न नसकिरहेको देख्छु म।
हो, जस्तो हजुरले यो कुरा भन्दा
जस्तो पहिले अब खिलराज रेग्मीको अध्यक्षतामा पनि त मन्त्री परिषद गठन भयो नि त, त्यसको पूर्ण स्वामित्व त नेपालका राजनैतिक दलहरूले लिए नि,
राजनीतिक दलहरूको सहमतिमा बनेको थियो, सहमति मात्रै होइन स्वामित्व सहितै थियो त्यो त
सहमति, त्यस कारण स्वामित्व भएको हुनाले त्यसले चाहिँ त्यो प्राधिकारका साथ उसले सबै काम गर्न सक्यो नि। अहिले चाहिँ त्यो स्थिति रहेन। अब जेनजी भनेर भन्छौँ हामीहरू, त्यो तज्जनित कारणबाट निर्माण भएको विद्रोह थियो। त्यो विद्रोह चाहिँ के भने सङ्गठन निर्माण गरेर सङ्गठनले उद्देश्य राखेर सारा त्यो अनुशासन तय गरेर निर्माण भएको त्यसबाट गरिएको विद्रोह भएको भए त्यो विद्रोहको टोटल ओनरसिप लिएर सरकारमा पनि त्यसको चाहिँ नीति तथा कार्यक्रम अनुसार अगाडि बढ्थ्यो।
त्यसको नेचर नै पोलिटिकल थिएन। फेरि कस्तो अचम्मको कुरा के छ भने जेनजीले जे माग राख्यो त्यसको यत्रो व्यवस्था परिवर्तन गर्ने, सरकार बदल्ने, यहाँ त्यहाँ संसद विघटनै थिएन।
त्यसको नेचरै पोलिटिकल थिएन त, थिएन, नेचरै पोलिटिकल थिएन होइन।
पोलिटिकल नेचरबाटै नभएको कुराले यत्रो गरिदियो।
र त्यो अलिकति के भने केही निश्चित जेनजीको नाममा क्रियाशील भएका निश्चित मान्छेहरूले अस्वाभाविक रूपमा जुन संसद विघटन गर्ने माग राखे नि, त्यो पनि विचित्रको थियो। संसद विघटन नभएको भए पनि संविधान संशोधनका केही मुद्दाहरूलाई अगाडि लिएर आउन सकिन्थ्यो। अर्को के भने सरकारले राजीनामा गरेपछि संसदलाई अर्को सरकार खोज भन्न सकिन्थ्यो होइन। अनि त्यो अर्को सरकार खोज्ने क्रममा चाहिँ दलहरूले यस्तो मान्छे दिनुपर्छ भनेर एक किसिमको सडकबाट दबाब, जनस्तरबाट दबाबहरू निर्माण गर्न सकिन्थ्यो। त्यो सबैबाट बाहिर निक्लिएर हामीहरूले संविधानको रहँदा रहँदा संविधान राख्यौँ, संविधानको धारै कोट नगरी सरकार गठन गर्नुपर्ने बाध्यात्मक स्थिति निर्माण भयो। त्यो पनि अब यो अराजकतालाई समाप्त पार्नका लागि नेपालको सेनासित अरू विकल्प पनि थिएन त्यतिखेर। हामीहरू विकल्पविहीन अराजकताबाट पार पाउनका लागि विकल्पहीन अवस्थामा पुगेका थियौँ नि त। अनि सरकारविहीनता, राज्यविहीनतामा त बस्न सकिँदैन थियो। यस तज्जनित कारणले यो सरकार गठन भएको हो। यो सरकार अब गठन नभएको भने झन् विकराल स्थिति आउँथ्यो, त्यो हामीहरूले बुझ्नुपर्छ। तर अब चाहिँ कि यही सरकारलाई दलहरूले ओनरसिप लिएर सहमतिमा अगाडि बढाउनु पर्यो र पुनर्गठन गरेर निर्माण के अरे अब निर्वाचनको स्थिति निर्माण गर्नु पर्यो। त्यसले अनि त्यहाँदेखि संसद अब संविधान संशोधन सबै मुद्दाहरू अगाडि लिएर आउँछ। अन्यथा सहमतिमा अर्को सरकार गठन गरेर त्यो सरकारलाई दलहरूले ओनरसिप लिनु पर्यो र त्यस पछाडि के के मुद्दाहरूलाई संशोधन गर्ने त्यो कुरो अलिकति बरु टाइम लिएर त्यो सरकारले एउटा संविधान संशोधन सुझाव आयोग गठन गरेर त्यसले दिएको जुन सुझाव अनुसार राजनीतिक दलहरूसित संवाद गरेर त्यही संशोधन गर्ने प्रयोजनका लागि संसद पुनर्स्थापित गरेर त्यो संशोधन गरेर संसद आफैले फेरि हामीहरूलाई विघटन गरेर अर्को चुनाव गराऊ भनेर संसदले नै पास गरेर अगाडि गयो भने चाहिँ सबभन्दा उत्तम अवस्था देख्छु म।
त्यो त अहिले त एकदमै यस्तो पोइन्टमा हामी पुग्यौँ कि अब के त भन्ने कुराको ठ्याक्कै त्यस्तो सोलुसन नभएको हो कि सरकार निर्वाचन भन्छ हुन पनि अब निर्वाचन तोकिएको छ, 4 महिना बाँकी छ निर्वाचन आउन, ठ्याक्कै यही वातावरणले यही अवस्थाले निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा पनि संशय गर्न सकिने त धेरैवटा आधार छन्।
एक किसिमको
पार्टीहरू फेरि आफ्नै उसमा रूपमा लिएका छन्।
यस्तो के भने वैधानिक अवस्था र सडकको संवेग अलग अलग स्थिति, सडक र सञ्जालको संवेग एउटा छ होइन, त्यो एकदमै द्वन्द्वात्मक अवस्था छ सडक र सञ्जालको संवेग। तर पोलिटिकल रियालिटी के हो भने 8 सेप्टेम्बर र 9 सेप्टेम्बरको 8 सेप्टेम्बरको परिघटनाको बारेमा नैतिक जिम्मेदार होलान् केही पोलिटिकल पार्टीका लिडरहरूलाई नैतिक जिम्मेदार भएर आयोगले आफ्नो काम पनि गर्ला। तर यस्तो अवस्थामा तपाईँले पोलिटिकल पार्टी भनेर विद्रोह पुरै सफल भएर कसैले सत्ता लिएको अवस्था होइन। अहिले सत्ता के त विद्रोह सफल भएर चाहिँ 7 सालमा नेपाली कङ्ग्रेसले लिए जस्तो अथवा चाहिँ
या 62 63को कुराकानी गरौँ।
कृष्णप्रसाद भट्टराईको सरकार गठन भए जस्तो, 62-63मा गिरिजाप्रसाद कोइरालाको सरकार गठन भए जस्तो अवस्था त होइन, होइन। अहिले
डेफिनेटली होइन नि त्यो। त्यसमा त पूर्व घोषित थियो, सङ्गठित थियो, मागहरू निश्चित थिए, आन्दोलनका पनि एउटा निश्चित मर्यादा या त्यसको पनि प्रोटोकल हुन्छ नि त होइन।
थियो होइन, त्यो सबै थियो, त्यस्तो अवस्था त होइन। हेर्नुहोस्, अब अहिले जो मानिसहरूको मन्त्रीमण्डल गठन भएको छ त्यो मन्त्रीमण्डल गठन भएका मानिसहरूको कलेक्टिभ गन्तव्य के हो त? 63 सालमा गिरिजाप्रसाद नेतृत्वको सरकारको कलेक्टिभ गन्तव्य थियो होइन। त्यसकारण पोलिटिकल एजेन्डा फिक्स नभएको अहिले चाहिँ हाम्रो सरकार छ अप्ठ्यारो स्थितिमा। अब दैनिक प्रशासन चलाउने बाहेक यो सरकारबाट हामीले अपेक्षा पनि गर्नु हुँदैन यस्तो स्थितिमा। र गन्तव्य र निकास दिने काम अब चाहिँ पोलिटिकल पार्टीहरूकै काम हो र पोलिटिकल पार्टीकै पालामा पर्छ। अब पोलिटिकल पार्टीले तर एउटा मनोवैज्ञानिक जनमनोविज्ञानको एउटा पक्ष चाहिँ मध्यनजर गर्नै पर्छ कि जो लामो समयदेखि जनतामा हैन जुन दृष्टि थकान निर्माण गर्ने चेहराहरूलाई अब आफ्नो नेतृत्वबाट सम्मानपूर्वक विस्थापन गर्न चाहिँ अहिले अध्याय आएको छ। त्यसको प्रसव नेपाली काङ्ग्रेसमा जोडतोडले देखिएको अवस्था देखिन्छ। अब एमालेमा त्यो अवस्था छैन। तर अब निर्वाचन गरेर 21 तारिककै निर्वाचनमा पनि एउटा यक्ष प्रश्न चाहिँ खडा भएको छ। गत निर्वाचनको वैधानिकतालाई त रिकग्नाइज गर्नै पर्छ नि त। त्यसअनुसार दोस्रो पार्टी भनेको नेकपा एमाले, त्यसको मुखियालाई स्थान हदमा राखेर तपाईँ अब 21 गतेको निर्वाचनमा जान सक्नुहुन्छ कि सक्नुहुन्न? नेकपा एमाले बहिष्कार गर्यो भने त्यसको प्रजातान्त्रिक चाहिँ मतलब जुन भ्यालिडिटी छ, डेमोक्रेटिक भ्यालिडिटी, त्यो हुन्छ कि हुँदैन त्यो निर्वाचनको?
त्यो त गम्भीर प्रश्न हो। जुनसुकै दल यो चाहिँ अझै पनि आग्रह, पूर्वाग्रह, प्रतिशोध या त्यो चिजबाट चाहिँ होइन,
यो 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 त गम्भीर प्रश्न हो त। त्यो तपाईँले सडकको त भाष्य र प्रतिभाष्यको कुरामा नजानुहोस्, आवेगजनित भाष्य र प्रतिभाष्यको होइन। भोलि उहाँ दोषी हुनुभयो भने भागेर जाने ठाउँ छैन केपी ओलीको। यहीँबाट के भन्नु, संसारमा धेरै देशका प्रधानमन्त्री राष्ट्रपति पनि भर्खर निकोलस सार्कोजी जेलमा परेका छन् होइन। अनि धेरै देशका प्रधानमन्त्री राष्ट्रपति जेलमा परेका छन्, उहाँबाट त्यस्तो कुनै प्रकारको कानुन विपरीतको कार्य भएको रहेछ आयोगले अथवा चाहिँ मतलब अदालतले भोलि ठहरायो भने उहाँ जेल पर्नुहुन्छ, त्यो अलग विषय हो। तर अहिले उहाँलाई स्थान हद तोकेर अब निर्वाचन हुन सक्छ कि सक्दैन, त्यो एउटा यक्ष प्रश्न त छ नि त।
यी लगायत धेरैवटा कुरा छन्। अब प्रहरीको मनोबल कस्तो खालको कुरा छ, हिजो मात्र आयोगले चाहिँ आइजिपीलाई स्पष्टीकरण सोधिराखेको छ, यावत कुराहरू छन्, निर्वाचन गर्नेतिर गइरहेका छ कि एआइजीहरू छन्।
धेरै कुरा हो। आइजिपी त्यो लिस्टमा एआइजीहरू छन्।
अब आइजिपीलाई 24 घन्टे स्पष्टीकरण आयोगले सोधिराखेको छ, प्रहरीको मनोबल यस्तो छ, हतियार लुटिएका छन् भनेपछि पहिलो कुरा त मनोवैज्ञानिक वातावरणको पनि कुरा हुन्छ नि, यावत राजनीतिक वातावरण, ती सब चिजहरूले त निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरालाई गर्ला। त्योभन्दा पनि मैले हजुरलाई सोध्न खोजेको चाहिँ सो संसद विघटनको बारेमा अब त्यो बेलामा अरू विकल्प थिएन कि, अथवा यो कुराको एउटा चाहिँ नि निरूपण खालि अहिले तत्कालीन कारणले होइन, यो त इतिहाससम्मले जवाफ दिनु पर्ला नि, यसको चाहिँ क्लियर यसको त हुनु पर्ला नि।
होइन, संसदलाई होइन त्यतिखेर अब यो त पर्छ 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 किनभने त्यतिखेर संसद अब यो अलिकति बढी त संविधानका विधिहरूले भन्न सक्लान्, म त भन्न सक्दिनँ, मेरो पोलिटिकल डाइमेन्सनको कुरा मात्रै गरौँ यहाँ होइन।
हो हो हजुर,
संसदलाई सस्पेन्डेड एनिमेसनमा राखिदिएर चाहिँ त यो सरकार गठन भएको भए लास्ट रिसर्टको रूपमा एक दिन संसद त छ भन्ने अवस्था निर्माण हुन्थ्यो नि त। जिम्मा लाउन क्या, राज्य जिम्मा लाउनलाई संसद छैन। अब अन्यथा किसिम भयो भने हामी राज्य जिम्मा लाउने आर्मी बाहेक कुनै इन्स्टिट्युसनै नहुने भयो स्थिति आयो। त आर्मीभन्दा राज्य जिम्मा लाउन त संसद त फार बेटर हो नि त।
लोकतन्त्रमा लोकतन्त्र भनेका छौँ हामीले।
लोकतन्त्र होइन होइन लोक जे भए पनि त नागरिक हामी त सिभिलियन सुप्रिमेसीमा को हाम्रो संविधान जस्ता तस्तै छ अहिले भने, त्यसअनुसार त संसदलाई जिम्मा लाउन पाउँदा फार बेटर हुन्थ्यो नि त।
त्यही त, सार्वभौम सत्ताको प्रयोग गर्ने थलोलाई सिद्ध्याएको छ। यो समस्या चाहिँ संसदसँग थियो कि सरकारसँग थियो कि शैलीसँग थियो भन्ने कुरा नै क्लियर भएन नि त। हजुरले भन्नुभयो आर्थिक कुरा या परराष्ट्र सम्बन्धका कुरा, त्यो कुनै सरकारको कुरा होला, शैलीका कुरा होला, व्यक्तिका कुरा होला, तर संसद किन यसको शिकार बनाइयो बन्यो भन्ने कुरा नि।
त्यो विफलता भयो। समस्या के हो? समस्या सैद्धान्तिक धरातलतिर थियो कि हामीहरूले परराष्ट्र सम्बन्ध र आर्थिक नीति लिएका विषय, परराष्ट्र दुईटा नीतिको, र त्यो भने मूल रूपेण त सरकारसँग सम्बन्धित र सदनसँग पनि सम्बन्धित हो। तर त्यसलाई करेक्सन गर्नका लागि एउटा सरकार विस्थापन भयो भने त्यसलाई करेक्सन गर्ने कमिटमेन्टका सहित केही समस्याहरू त त्यो विद्रोहले अगाडि त लिएर आएको थियो नि त, होइन? जस्तो भ्रष्टाचार, ती सारा समस्या, ती सबैलाई सम्बोधन गर्ने गरी पार्लियामेन्टले आफ्नो चाहिँ मतलब कमिटमेन्ट पेस गरेर अर्को सरकार गठन गर्न सक्थ्यो नि त। त्यसै कमिटमेन्ट संविधान संशोधन गर्न पनि सक्थ्यो, होइन? संविधान संशोधनका लागि सुझाव आयोग गठन गर्न सक्थ्यो पार्लियामेन्टले नै, अथवा पार्लियामेन्टबाट निर्माण भएको नयाँ सरकारले।
धेरै चिजहरू त त्यहाँनिर बाँकी नै थियो।
थियो
यसको कहीँ न कहीँ यसको उचित निरूपण गरे पछाडि मात्रै निर्वाचनको सान्दर्भिकता तब मात्र हुन्छ जब संसद विघटनको औचित्य पुष्टि हुन्छ, हरेक हिसाबमा, संवैधानिक हिसाबमा या राजनीतिक हिसाबमा यसको एउटा निरूपण त हुनै पर्ला।
हो, त्यो त हुनुपर्छ।
फेरि यसो भन्दैमा खालि संवैधानिक मात्र आँखाले हेर्दाखेरि पनि हेर,
फेरि अब यो अहिले यो अब रणनीतिक रूपले कस्तो अप्ठ्यारो स्थिति निर्माण गर्यौँ संसद पुनर्स्थापनालाई पनि भने,
हजुर
त्यसैले त अन्तिममा गएर कङ्ग्रेसमा ठोकिन्छ भने कि नेपालको पार्टीहरूको माउ काङ्ग्रेस हो र संसदीय प्रणालीको माउ पनि नेपालका लागि काङ्ग्रेसै हो। अरू सबै यसका बच्चाहरू हुन् संसदीय प्रणालीका लागि। त्यो अवस्थामा जतिखेर यो स्थिति निर्माण भयो त्यसको र शेरबहादुरजीले जब नेतृत्वबाट शेरबहादुरजी जब बहिर्गमित हुनुभयो त्यति नै खेरदेखि नेपाली कङ्ग्रेसले अल पार्टी मिटिङ कल गरेर कमसेकम नेपाली कङ्ग्रेसकै एउटा एमपी नेतालाई प्रधानमन्त्रीको लागि अगाडि सारेर 138 जना सांसदको हस्ताक्षरसहित चाहिँ रिट हाल्नु पर्दैन।
नेपाली काङ्ग्रेसले गर्नुपर्ने तत्कालीन अवस्थामा 24, 25, 26, 27मै गरिसक्नुपर्ने कुरा होइन।
नेपाली कङ्ग्रेसको नेतृत्व हो त्यो हो त त्यतिखेर होइन, शेरबहादुरजी बहिर्गमित भएपछि गरिसक्नुपर्ने कुरो गरिसक्यो, किनभने रिट खोलेको थिएन नि त त्यतिखेर त, अदालत त जलेको थियो।
जो सुशीला कार्की ए त्यस्तो ओके रिट खोलेको थिएन ए ओके।
अदालतले रिट खोल्ने बित्तिकै त्यो गर्नु पर्थ्यो कङ्ग्रेसले, त्यो नगरेर कङ्ग्रेसले किन यो गरेन अहिलेसम्म मेरो चाहिँ मतलब दिमागमा त्यसको चाहिँ उचित कारण सुझेकै छैन। हेर्नुहोस्,
नेपाली काङ्ग्रेसले अफिसियल्ली रिट हाल्नु पर्थ्यो है।
त्यो गर्नै पर्छ, रिट हाल्नु पर्थ्यो र 138 सांसदको उ गर्ने। र यो हाल्न किन पनि एकदमै लजिकल थियो भने यो तपाईँले परराष्ट्र सम्बन्ध बिग्रियो, यो चाहिँ अर्थनीतिहरू बिग्रिए भनेर जुन भने नि, यो प्रधानमन्त्रीय पद्धति पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री नै सबैको चाहिँ मतलब मुखिया हुन्छ होइन, शासकीय स्वरूपको त्यो सरकारलाई कसरी के सिद्धान्तका आधारमा कस्ता नीति बनाउने भन्ने सारा जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ। विगत आम निर्वाचनमा नेपाली जनताले सबैभन्दा बढी कसको घोषणापत्रलाई अनुमोदन गरे र प्रधानमन्त्री हुने पहिलो प्राधिकार कुन पार्टीलाई छ भनेर दिएको हो त? खण्डित भए पनि सापेक्ष रूपमा नेपाली कङ्ग्रेसलाई हो नि त।
पहिलो पार्टी नेपाली काङ्ग्रेस बन्यो।
हो, नेपाली कङ्ग्रेसको नेतृत्वमा अरू पार्टीहरूले सहयोगीको भूमिका खेला भनेर दिएको हो नि त। तर नेपाली कङ्ग्रेसलाई नेतृत्व दिन यो संसदको चञ्चल गणितमा प्रचण्डजी र ओलीजीले पालो पालो गरेर दिनु भएन। त्यसको दुष्परिणाम सबैले भोग्नु परेन। नेपाली कङ्ग्रेसले सुरुदेखि नेतृत्व लिएर अरूले सहयोगीको भूमिका खेलेको भए आज यो दुष्परिणाम आउँदैन थियो नि त। यति राम्रो जस्टिफिकेसन छ यो दुष्परिणाम आउनु पछाडिको कारण पर्गेल्दाखेरि यही तर्क र यही जस्टिफिकेसनलाई अगाडि सारेर नेपाली कङ्ग्रेसले नै आफ्नो एकजना नेतालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर, जसरी पहिले शेरबहादुरजीलाई प्रधानमन्त्री प्रस्ताव गरेर रिट हालिएको थियो, त्यो रिट हाल्नु पर्दैन।
यदि त्यसरी रिट हालेको भए संसद पुनर्स्थापनाको औचित्य अथवा यसको ग्राभिटी आज होइन आम रूपमा चर्चाको विषय पनि त्यहाँ केन्द्रित हुन्थ्यो नि त।
आज त्यो बढेर जान्छ। अनि त्यस कारण यस्तामा अब के छ
अहिले त सामान्य मान्छेले हालेका छन्, त्यो विषय मेन स्ट्रिम विषय नै भएन क्या संसद पुनर्स्थापनाको छलफल पनि।
अनि यो अब नेपाल जस्तो भूराजनीतिक अवस्थिति भएको देश होइन, अन्तर्राष्ट्रिय राजनीति यसरी पेचिलो अध्यायमा अगाडि बढिरहेको अवस्था होइन, त्यो स्थितिमा यति काम पहिले नै गरिदिएको भए धेरै परिस्थिति सङ्लेर जान्थ्यो। नेपाली काङ्ग्रेसले के बाध्यताले, कुनै दबाबले र आफ्नो रणनीतिक चेतै नपुगेर हो यो काम गरेन। अब परिणाम आज के भयो भन्नुहुन्छ भने माओवादी फुट्यो, माधव नेपालजीको पार्टी फुट्यो। अब त एमाले र काङ्ग्रेस दुइटै एक ठाउँ बस्नु हुँदैन भन्ने नजिर स्थापित भयो। त्यो अवस्थामा एमालेलाई बाहिर राखेर 138 जनाको सांसद नेपाली कङ्ग्रेसले 138 जनाको हस्ताक्षर निर्माण गर्ने सम्भावना झन् अप्ठ्यारोमा पर्दै गयो नि त। अहिले त अप्ठ्यारोमा पर्दै गयो, किन पार्टीहरू फुट्दै गए। अब राप्रपाको पनि स्थिति खास राम्रो देखिरहेको छैन।
अहिले गरे के हुन्छ? त्यही कुरा जे जे कुरा तपाईँले गर्नुभयो, हाल धेरै त भएको पनि छैन अदालत खुलेको। यदि अहिले नै नेपाली काङ्ग्रेसले मानौ कोही एकजनालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर 138को हस्ताक्षर सहित सर्वोच्चमा रिट हाल्यो भने के हुन्छ? आज भोलि पर्सिको चाहिँ
आजको दिनमा हाल्यो भने रणनीतिक रूपमा एमालेलाई प्रतिपक्षी बनाउने स्थितिले 138 जनाको हस्ताक्षरसहित नेपाली कङ्ग्रेसले रिट हाल्यो भने त परिस्थिति परिवर्तनको लागि एकदमै स्ट्रङ ब्याकग्राउन्ड तयार हुन्छ। संसद पुनर्स्थापना हुन र परिस्थिति परिवर्तनको लागि एकदम स्ट्रङ ब्याकग्राउन्ड तयार हुन्छ।
ठ्याक्कै क्लियर पिक्चर नदेखेको अवस्था छ क्या अहिले।
हो,
चुनाव हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने स्थिति होइन। संसद पुनर्स्थापनाको कुरा पनि त्यति दमदार ढङ्गले प्रस्तुत हुन सकेन। रेटकै हिसाबमा हेर्दा पोलिटिकल पार्टीहरू त गइरहेको छैन नि त, सामान्य केही मान्छेले खालि गरे त्यो कुराले हुन्छ भन्ने स्थिति पनि रहेन, चुनाव हुने स्थिति रहेन।
छैन,
अर्को विकल्प के भन्दा अन्यल। यो चिजको एउटा भरपर्दो निकास तपाईँले भनेको अप्सन हुनसक्छ।
हुनसक्छ। त्यो कङ्ग्रेसले नै गर्नुपर्छ। अब कङ्ग्रेसमा चाहिँ त यस्तो छ कि अब उमेर र आफ्नो रीति राजनीतिक इतिहासको आग्रहले गर्दाखेरि अहिलेको युगमा आफू कति सान्दर्भिक छु भन्ने चेत चाहिँ केही नेताहरूले गुमाए। उहाँहरूको उमेर र इतिहास त ठुलो छ, तर अहिलेको परिस्थितिकोमा उहाँहरूको सापेक्षित सान्दर्भिकता कमजोर छ। अनि त्यो जमात र अहिलेको राजनीतिक इतिहास र उमेर कम भएको तर अहिलेको समयसँग सान्दर्भिक सापेक्षता स्थापित गरेको जमातको बिचमा तीव्रतर सङ्घर्ष छ नेपाली कङ्ग्रेसभित्र। तर त्यो सङ्घर्षमा सबभन्दा दुर्भाग्यपूर्ण लागेको मलाई विषय के भने तपाईँ पुरानो पिँढीले जुन अर्थनीति र परराष्ट्र नीतिलाई अगाडि बढाउनु भयो त्यो असफल भएको हुनाले हामी नयाँ पिँढीले अब अर्को किसिमले अगाडि बढाउँछौँ भनेर नीतिको विषयमा बहस भएन क्या। उमेर समूहको र अनुहारको बारेमा बहस भइरहेको छ कङ्ग्रेसभित्र। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
त्यही त हिजो हजुरको एउटा भिडियो हेरेँ मैले, ब्लग हजुरले बनाउनु भएको रहेछ, त्यसमा केही गम्भीर सङ्केतहरू पनि गर्नुभएको छ तपाईँले। खास त्यो कुरा अलिकति डिटेलिङमा गरौँ भने काङ्ग्रेसको लागि पनि यो सुझाव होला, उहाँहरू केन्द्रीय समिति बैठक बसिरहनु भएको छ। हजुरले एउटा गम्भीर कुरा चाहिँ के गर्नुभयो भने यो मेरो राजनीतिक विश्लेषण मात्रै होइन, सूचनाका आधारमा यो कुरा भन्दैछु कि मङ्सिरभित्र अथवा समयमै नियमित महाधिवेशन गरेन नेपाली काङ्ग्रेसले भने धेरै ठुलो दुर्घटना उसले निम्त्याउँदैछ भनेर हजुरले एकदम गहिरो गम्भीर सङ्केत त्यहाँनिर गर्नुभएको छ।
हो,
के के भन्न खोज्नु भएको हजुरले? त्यो दुर्घटना भनेको सङ्केत अथवा तपाईँसँग भएको सूचना चाहिँ के छ?
त्यसरी त्यो त त्यो
थोरै थोरै यसको अलिकति बुझ्ने गरी सङ्केतसम्म गर्नु न।
सबै कुरो प्रेसको कन्जम्सनका लागि मात्रै हुँदैन र जनताको कन्जम्सनका लागि मात्रै हुँदैन।
हजुर
जब परराष्ट्र सम्बन्ध र अन्तर्राष्ट्रिय राजनीतिका धेरैवटा विषयवस्तुहरूलाई हामीले चाहिँ मतलब सडकको कन्जम्सन र प्रेसको कन्जम्सनमा लिएर आउँछौँ, त्यसले अरू दुर्घटनाहरू निम्त्याउँछ। त्यसकारण प्रेसले पनि जिम्मेवार भएर त्यस्ता विषयमा एकदम एकदम ढिपी गरेर सोध्नु पनि हुँदैन।
हजुर
अब ओली सरकारबाट नबाहिरिएको हुनाले त्यो परिणाम भयो, त्यसको बारेमा मैले भनिसकेको छु धेरै ठाउँ, होइन। अब कङ्ग्रेसले अहिले महाधिवेशन गर्ने भनेको नेतृत्व र त्यो नेतृत्वलाई नीति पनि परिवर्तनको दबाब दिएर एउटा परिस्थिति निर्माण गर्ने। त्यो नेतृत्व र नीति परिवर्तनको दबाब कङ्ग्रेसमा भइसकेपछि अहिले यो पार्टी खोल्ने जुन अहिलेको लहर चर्या छ नि, र त्यसले झन् जुन कन्फ्युजनको सिचुएसन निकाल्दैछ त्यो एउटा स्टप हुन्छ एउटा। दोस्रो कुरो, त्यसले हाम्रो परराष्ट्र सम्बन्ध, आर्थिक नीति र समाजको तीव्रतर जुन वामपन्थीकरण भइरहेको थियो त्यो प्रक्रियालाई रोकेर रोक्छ र अहिले राष्ट्रहितलाई केन्द्रमा राखेर हाम्रो परराष्ट्र सम्बन्ध र आर्थिक नीति निर्माण गर्ने वातावरण निर्माण गर्छ। त्यो भने केवल पोलिटिकल पार्टीहरूको लिडरसिपमा मात्रै हुने त्यो के भने जसको नेतृत्वमा सरकार गठन गरे पनि अन्तरिम सरकारबाट यी विषयवस्तु अगाडि आउँदैनन् र त्यो नहुन्जेलसम्म यो भूराजनैतिक र अन्तर्राष्ट्रिय राजनीतिक बाध्यताको विषय हो। बरु मुलुक संविधान रिक्तताको अध्यायमा प्रवेश गर्छ, त्यो देशका लागि धेरै ठुलो दुर्घटना हुन्छ। त्यो अध्यायमा प्रवेश गर्न दिनु हुँदैन। कङ्ग्रेसले उचित समयमा महाधिवेशन गरेन भने हुने सबभन्दा ठुलो दुर्घटना त्यही हो, संवैधानिक रिक्तताको अध्यायमा मुलुक प्रवेश गर्छ।
तर काङ्ग्रेसले यति गम्भीर विषयलाई जुन गम्भीरताका साथ हेर्नु पर्थ्यो, फेरि पनि जोड घटाउमै, नाफा घाटामै, तेरो मेरोमै त अल्मल्ली राखे होइन। तपाईँले जुन गम्भीरताका साथ यो विषयलाई उठाइरहनु भएको छ नि त,
मैले अघि भने त उमेर समूह र अनुहारको बारेमा संवाद भइरहेको छ, यी विषयको बारेमा संवाद किन भइरहेको छैन कङ्ग्रेसमा? मलाई त पीडाको विषय त हो।
महाधिवेशन चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने, तैँले गर्ने कि मैले बाँड्ने, टिकट तैँले बाँड्ने कि मैले बाँड्ने, कुरा त्यही त होला नि होइन, भइरहेको कुरा। त्यसो गगन थापाहरूले अहिले लिइरहेको पोजिसनमा तपाईँको सहमति देखियो होइन?
होइन, मेरो त उहाँहरूलाई अब चाहिँ गगन थापा, शेखर कोइरालाहरूलाई अब पछाडि फर्क्ने छुट छैन। जो पछाडि फर्कन्छ त्यसले त्यो सकिने परिस्थिति आउँछ राजनैतिक रूपले। त्यसकारण अब केन्द्रीय समितिको बहुमतले उचित समयमा चाहिँ महाधिवेशन गर्दिन भनौँ भने पनि महाधिवेशन प्रतिनिधिको बहुमतले महाधिवेशन गर्नुपर्छ। आधिकारिकता किन केन्द्रीय समितिको इलेक्टोरल कलेज भनेको के हो? महाधिवेशन होइन। अनि महाधिवेशनको बहुमतले चाहिँ मतलब महाधिवेशन, विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्यो र त नीति पनि, किन त्यहाँ नीतिहरू पनि त पेस हुन्छन् नि, नीति परिवर्तन गर्यो भने, गरेर उहाँहरू अगाडि जानुभयो भने जानुभयो, नभए सम्झौता गरेर अगाडि जानुभयो भने अबको लेखेर राख्नुहोस्, एउटा त संवैधानिक रिक्तताको स्थिति मैले अघि भने त्यो डरलाग्दो हुन्छ।
हजुर।
दोस्रो, चुनाव भइहाल्यो भने पनि 2 महिना लगाएर सरकार बन्छ र त्यो सरकार 15 दिनमा गिर्छ अबको निर्वाचनपछि।
तर दुई थरी बहुमतले चेप्यो क्या अहिले नेपाली काङ्ग्रेसमा। केन्द्रीय समितिमा निर्णय गर्न अहिलेको संस्थापनको बहुमत छ, ऊ महाधिवेशन गर्न तयार छैन। अरू 54% हस्ताक्षर लिएर अर्को बहुमतको बलमा त्यो भएन भने विशेष महाधिवेशन गर्छु भने ऊ पनि बहुमत छ। दुईटा बहुमतले चेपेर ठ्याक्कै निकास ननिस्किने हो कि भन्ने पेचिलोमा पऱ्यो कि काङ्ग्रेस अहिले।
त्यसमा नेपाली कङ्ग्रेसमा यस्ता क्राइसिसहरू धेरै आएका हुन्। 51 सालको क्राइसिसमा पनि म त गिरिजाप्रसाद कोइरालाले डाक्नुभयो, आएकै थियौँ, म धेरै आएका थियौँ हामी। पछि शेरबहादुरजीले डाक्नुभयो, त्यतिखेर पार्टी फुट्यो, शेरबहादुरजी पक्षमै थियौँ। अब मेरो चाहिँ नियति नै जस्तो पनि भयो कि अब यसपालि त म महाधिवेशन प्रतिनिधिहरू छैन, मेरो अब क्रियाशील सदस्य पनि नवीकरण भयो कि भएन मलाई थाहा छैन, अहिलेसम्म सूचित छुइनँ होइन। तर यसपालि यो दुइटै परिस्थितिमा के हो भने अन्तिममा गएर विद्रोह जेका कारणले भएको थियो त्यो अनुमोदित भएको छ क्या। अन्तिममा गएर शेरबहादुरजीलाई लिएर आएर पार्टीको मूल प्रवाहको लिडरै बनाउनु पर्यो नि त गिरिजाबाबुलाई पनि होइन
विद्रोह गर्ने नै अल्टिमेट मूलधार बन्यो, अनुमोदित भयो।
भन्यो। अनि पहिले चाहिँ म त 52 सालको महाधिवेशनमा पनि त गिरिजाबाबुलाई नै ल्याएर सभापति त बनाउनु पर्यो नि त विद्रोह पछाडि। त्यो दुईटा परिघटनाले त त्यो प्रमाणित गर्छ। पहिले पनि त मातृका प्रसाद कोइरालाको विरुद्धको विद्रोहमा त बीपी कोइरालाकै ले नै पार्टी त मूल प्रवाह त बीपी कोइरालाकै पक्षमा रह्यो नि त 2008 सालमा पनि। अनि अब विद्रोह अब आम चाहिँ मतलब महाधिवेशन प्रतिनिधिहरूले अब यत्रो कुरा अगाडि बढिरहेका छन् भने, अब यत्रो ल्याइरहेका छन् भने यति धेरै म्याच्योर्ड चाहिँ मतलब अब प्रौढ पिँढीका नेताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो यो समयको पदचापलाई बुझेर भोलि अब मार्गदर्शक मण्डलमा रहेर आफ्नो राजनैतिक निरन्तरतालाई अगाडि बढाउन सक्नुहुन्छ उहाँहरू।
तर यो अवस्थामा विशेष महाधिवेशन भयो भने पार्टी नै फुट्न सक्ने सम्मको चर्चा या त्यो चेतावनी, त्यो आकलन पनि त गर्छन् नि फेरि एउटा पक्षले चाहिँ। ठिक छ त, शेरबहादुर देउवाले कार्यवाहक दिएर हिँडिसक्नुभयो, चुनावतिर केन्द्रित हुनुपर्छ, चुनाव पछाडि गरौँला आनन्दले, समय संविधानले एक वर्ष थप्न दिएकै छ भन्ने तर्क उहाँहरूको अर्को संस्थापन पक्षको देखियो कि।
पार्टी त्यतिखेर सबभन्दा ठुलो कुरो मैले त्यही भने क्या, जसको नेतृत्वमा चुनावमा जाने हो नि, नेतृत्व बहुत महत्त्वपूर्ण हुन्छ। नेपाली जनताहरूलाई, नेपाली आम मतदाताहरूलाई दृष्टि थकान भइसकेको अनुहारलाई लिएर नजानुहोस् क्या तपाईँहरू। उहाँहरूप्रतिको दृष्टि थकान छ नि, उहाँहरूले राम्रै काम पनि गर्नुभयो होला, तर उहाँहरूप्रति दृष्टि थकान छ नेपाली जनता, यति त बुझिदिनु पर्यो नि त।
यति त बुझिदिनु पर्यो मान्छेले। उहाँहरू हामीले के सबै पार्टीमा पुराना मान्छेहरू यति मात्र बुझिदियो भने पनि धेरै फरक पर्थ्यो होला भने। त्यसो भए अर्को थोरै अर्को सन्दर्भमा कुराकानी गरौँ हामी। नेकपा, नेपाली कम्युनिस्ट पार्टी भन्ने हिजो जन्मियो हजुरले हेर्नुभयो, यो दृष्टि थकान भन्ने त कुनै एउटा पार्टी विशेषलाई मात्र बनेको होइन नि, सबैलाई होला नि त।
त्यो त अनुहारहरू माथिको कुरा हो यो त।
तर प्रचण्ड चाहिँ अनुहार बदल्ने होइन कि पार्टीको नाम बदल्ने, चुनाव चिन्ह बदल्ने यो खेलामा लागेको छन्। अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर 8-10 जनाको हिजो एउटा नयाँ प्रहसन पनि सुरु।
ठिकै छ। अब
यसलाई चाहिँ कसरी यसलाई कुन कहाँनिर राखेर हिसाब किताब गर्ने होला अहिलेको सिनारीमा हेर्दा क्या?
ख्याल अच्छा है गालिब होइन, नेपालमा कम्युनिस्टहरूको अब चाहिँ मतलब आर्ट अफ सर्भाइभललाई नयाँ किसिमबाट लिएर जानुपर्छ भन्ने चेत चाहिँ उहाँमा पलाएछ। किनभने नेपाली कङ्ग्रेस कम्युनिस्ट आन्दोलन अहिले चाहिँ सबभन्दा धेरै डिफेन्सिभ छ है। उहाँहरूले निर्माण गरेको पुँजीद्रोही, संस्कृतिद्रोही र हाम्रा मित्र राष्ट्रद्रोही भाष्य चाहिँ जनतासम्म पुग्यो, तर कम्युनिस्ट पार्टी प्रति चाहिँ जनताको घनघोर विकर्षण पैदा भएको छ। त्यस कारण त्यो विकर्षणलाई मध्यनजर गरेर उहाँले चाहिँ अब माओवादीप्रति पनि विकर्षण छ भनेपछि माओवादी भन्ने नामै उहाँले गरेर
माओवादी पनि हटाउनु भयो, माओवादी नाम पनि गयो, मूल मार्गदर्शक सिद्धान्तै पनि हटाइदिनु भयो, माओवाद सकियो,
आफूले नयाँ अवतार निर्माण गर्नुभएको छ। तर अहिले पनि उहाँमा कन्फ्युजन के देखियो भने कम्युनिस्ट पार्टीप्रतिको उहाँको चाहिँ जुन चाहिँ अन्धलगाव छ त्यो चाहिँ अहिले पनि यथावत देखियो। अब ओलीजीले चाहिँ अहिले ओलीजीलाई पनि राम्रो अवसर हो, ठ्याक्कै नेकपा एमालेको नाम र झन्डा परिवर्तन गरेर गैर कम्युनिस्ट पार्टी बनाउनु हो भने उहाँका लागि पनि एकदम उचित अवसर चाहिँ अहिले प्राप्त भएको छ। यो इतिहासमा यस्तो अवस्था विरलै आउँछ। नेपालमा 75 वर्ष यो वाम भाष्यले दुःख पाएको हो हामीहरूले। त्यो वाम भाष्यलाई डिफेन्सिभ बनाएर कम्युनिस्ट पार्टीहरूको शक्तिलाई सीमित पार्नका लागि चाहिँ अहिले उचित अवसर चाहिँ नेपाली जनतालाई प्राप्त भएको छ।
कम्युनिस्ट नै हटाइदिने।
कम्युनिस्ट पार्टीको शक्ति सीमित गर्ने, भर्सक अब कम्युनिस्ट मुक्तताको अध्यायमा अगाडि बढ्ने चाहिँ उचित अवसर प्राप्त भएको छ।
प्रचण्डहरूको यो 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 गठजोड यो मतलब किन भएको होला त? हजुरले भन्नुभयो नि त्यो दृष्टि थकानको आँखाबाट हेर्दा यो कुरो मिल्दैन। फेरि अहिले पनि रुमल्याउने अल्मल्याउने अर्को एउटा नयाँ भ्रमजाल बिछ्याउने यही हो चिज कि के हो त यो गरेको चाहिँ?
आर्ट अफ सर्भाइभ त आर्ट उहाँहरूले आर्ट अफ सर्भाइभल चाहिँ एउटा आर्ट अफ सर्भाइभल उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यति हो।
बाँच्नको लागि नयाँ नयाँ कला ल्याउनु पर्यो, नयाँ नयाँ सङ्घर्ष गर्नु पर्यो,
बायोलोजीमा यसलाई एडप्टेसन भन्छ,
त्योभन्दा बढी होइन यो।
अरू त्योभन्दा बढी केही पनि
यसले के आशा दिन्छ जनतामा?
होइन। यो होइन, म त वामपन्थीबाट आश गर्नु भने चाहिँ त्योभन्दा निरर्थक कुरो केही पनि होइन।
समग्र वामपन्थबाट राम्रै हुँदा त आशा नगर्ने मान्छे तपाईँ अहिले त यो
आशै गर्दिनँ म त, भएछ भने राम्रो, कमसेकम चाइनाको जस्तो चाहिँ म त आर्थिक कुरामा चाहिँ उदारवादतिर अग्रसर भएर आएछन् भने त गरौँला, त्यस्तो अलिअलि आश त सुरेन्द्र पाण्डेहरूको अभिव्यक्तिबाट पाउँछु म यदा कदा।
दृष्टि हो। त्यही त त्यो यो दृष्टि थकान भन्ने कस्तो मिठो शब्द प्रयोग गर्नुभयो।
यसबाट मुक्ति चाहिँ कसरी पाउने होला त जनताले? उनीहरू त टेक्निकली जितेर आउँछ, तपाईँ काङ्ग्रेस भन्नु, एमाले भन्नु, माओवादी भन्नु, हेर्दाखेरि उनीहरू चाहिँ विधिबाटै आएको त हो नि भन्छन् नि त, जितेको हो, महाधिवेशन जित्छन्, चुनाव जित्छन्।
त त्यो दृष्टि थकानबाट पार पाउने भनेको चाहिँ अहिले प्रौढ पिँढीले ग्रेसफुल्ली आफू बाहिर बसेर युगसितको सापेक्षता, जस्तो नेपाली जनतासित दृष्टि थकान नभएको पिँढीलाई अगाडि लिएर आउनुपर्छ। अब यो त्यो भनेर त पपुलिजम पछाडि बहकिनुपर्छ भने पनि होइन मैले, तर पपुलिजमप्रति नबहकिने, दृष्टि थकान नभएको चाहिँ म त मानिसहरूको कमी चाहिँ नेपाली कङ्ग्रेसमा छैन।
त्यो भनेको गगन थापा पुस्ता अथवा कोही तपाईँले सङ्केत गरे त्यही होला होइन त।
त अब त्यो पुस्ता पनि छैन, प्रौढै पुस्तामा पनि धेरै मान्छेहरू छन् जसप्रति नेपाली जनताको दृष्टि थकान ठुलो छैन।
कम्तीमा बुढाहरूले प्रौढहरूले यो कुरा बुझिदिएदेखि सबभन्दा सरल बाटो त्यो, बुझेन भने विधिबाट हटाउन सक्छ पार्टीहरूले अहिले, अथवा काङ्ग्रेसकै कुरा गर्दा अथवा एमालेकै कुराकानी गर्दा।
अहिले त होइन त विधिमा त के भने महाधिवेशन प्रतिनिधिको 2/3 भन्दा बढी मान्छे सहभागी भएर महाधिवेशन गऱ्यो भने त पार्टीको आधिकारिकता त त्यहीँ भइहाल्छ। र जो बाँकी रहेका चाहिँ मतलब जुन मार्गदर्शक मण्डलमा बस्नुपर्ने नेतृत्वहरूले फुटाएर पार्टी फुट्छ भन्ने मलाई लाग्दैन। यसै त अब के अरे ऋषिराम कट्टेलले पनि कम्युनिस्ट पार्टी गठन गरेकै थिए, त्यस्तै पार्टी अहिले पनि त नेपाली कङ्ग्रेस बिपी भन्ने पार्टी छँदैछ। त्यस कारण त्यस्तै पार्टीका लागि पार्टी गठन गर्ने हो भने त केही फरक पर्दैन, तर त्यसले जनमतको कसीमा कारगर उपस्थिति जनाउँछ भन्ने मलाई लाग्दैन।
तर हाम्रोमा चाहिँ यो राजनीतिको कुरा अलिक बढी हुन्छ। कस्तो अर्थनीति तपाईँले भन्नुभयो नि, कारण चाहिँ अर्थनीति र परराष्ट्रमा लिएका नीतिहरूको कारणले भयो भनेको छ।
यसमा त मेरो दुईवटा छ,
अब यसमा चाहिँ किन हाम्रो चाहिँ त्यति विमर्श पनि हुँदैन?
लिबरल त्यसमा मात्रै कुरा गर्ने र एउटा एपिसोड चाहिन्छ।
हो,
यसको सूत्र चाहिँ के हो भने उदार अर्थनीति अथवा तपाईँले राजनीतिक स्वतन्त्रता मात्रै होइन, आर्थिक स्वतन्त्रता पनि संवैधानिक रूपमा प्रत्याभूत गर्नुहोस्, जुन अहिलेको प्रियम्बलले नै बाधित गरेको छ आर्थिक स्वतन्त्रतालाई। दोस्रो, मुलुकको स्वार्थमा केन्द्रित परराष्ट्र नीति अवलम्बन गर्नुहोस्, इमोसनमा केन्द्रित होइन। यति दुईटा सूत्र हुन्।
हामी चाहिँ अलिक बढी इमोसनबाट गाइडेड हुन्छौँ,
इमोसन त उत्तर कोरिया मनपर्ने, हाम्रा दाजुभाइ दक्षिण कोरियामा काम गर्ने, हमासलाई कतिचोटि भोट हाल्यौँ हामीहरूले, हाम्रो दाजुभाइ इजरायलमा काम गर्ने, इजरायल संसारको एउटा ठुलो सफ्ट पावरमध्ये हाम्रो एउटा पावर हुनुपर्ने, त्यसलाई इरिटेट गराएका छौँ। हाम्रो टोटल चाहिँ मतलब परराष्ट्र सम्बन्धको पहिलो उद्देश्य नै भारत व्यवस्थापन हुनुपर्ने, भारतसित पाखुरा सुर्किनेलाई राष्ट्रवादी भन्छौँ हामीहरू, भारत व्यवस्थापन गर्नेलाई कहिले पनि दलाल भन्छौँ। यो यति सुरु यो चाहिँ जनस्तरसम्म यति चाहिँ मतलब खराब भाष्यहरू यो कम्युनिस्ट नेताहरू त सुध्रे, तर यिनीहरूले जुन भाष्य निर्माण गरे त्यो भाष्यले अरू कति वर्षसम्म हामीहरू चाहिँ पीडित हुनुपर्छ मलाई थाहा छैन। धेरै नेताहरू त बरु यो उनीहरूलाई चेत खुलेको छ, इकोनोमिक डेमोक्रेसी चाहिने रहेछ, हाम्रो परराष्ट्र सम्बन्धको पहिलो प्राथमिकता भारत हुनुपर्ने रहेछ, अमेरिकासित राम्रो सम्बन्ध हुनुपर्ने रहेछ, यो इमोसनमा दौडेर नहुने रहेछ, भेनेजुएला पछाडि लागेर नहुने रहेछ भनेर केही कम्युनिस्ट पार्टीका लिडरहरूमा चेत खुलेको छ। मसित अनौपचारिक वार्ता हुँदाखेरि त्यो भन्नुहुन्छ उहाँहरू, तर उहाँहरूले जनस्तरसम्म जुन भाष्य लानुभयो, टोटल युनिभर्सिटीको करिकुलम कन्ट्रोल गर्नुभयो, पुरै डिपार्टमेन्ट अफ इकोनोमिक्स र डिपार्टमेन्ट अफ पोलिटिकल साइन्स चाहिँ इकोनोमिक डेमोक्रेसीका विरुद्धका भाष्य र लिटरेचरहरू मात्रै त्यहाँ पढाइन्छ। यसबाट त लामो समय लाग्छ हेर्नुहोस् हामीहरू निक्लिनलाई।
एकदम राष्ट्रघाती भनिन्छ फेरि कुराकानी गर्दा।
यो त माइन्ड कन्ट्रोल लेफ्टले यसरी माइन्ड कन्ट्रोल गर्दै नि हामीले हामीलाई नै समाप्त पार्यौँ। त्यसैले अहिले त मतलब ग्रेजुएट गर्दै गरेको बच्चा चाहिँ इकोनोमिक डेमोक्रेसीको विरुद्धमा कुरा गर्छ, विचित्र लाग्दैन? उसले त सबभन्दा बढी इकोनोमिक डेमोक्रेसीको प्रतिफल देखाएको छ संसारमा, त्यो अरबमा होस् अथवा युरोपमा होस्, अमेरिकामा होस्, क्यानाडामा होस्, अस्ट्रेलियामा होस्, त्यहाँको टोटल प्रणालीसित रुबरु भएको मान्छे, जापानका सारा प्रणाली, दक्षिण कोरियाको प्रणाली बुझेको मान्छेले नेपालमा इकोनोमिक डेमोक्रेसीको विरुद्धमा कुरा गर्छ। त्यो कसले माइन्ड कन्ट्रोल गरे? त्यो हाम्रो करिकुलमले कन्ट्रोल गरेको माइन्ड हो।
तलैसम्म छ है, एकदम गहिराइमै छ, जरामै छ सबै कुरा।
जरा
पढ्दा पढ्दा पाठ्यक्रमबाट आधिकारिक रूपमै त्यसरी मान्छेहरू उत्पादन हुन्छन्।
तपाईँ 75 वर्षसम्म पुँजी परिचालन गर्ने र उद्योग गर्ने मान्छे वर्ग शत्रु हो, यसलाई समाप्त नपारे तिम्रो उद्धार हुँदैन भनेर पढाएको छ। त्यो मान्छे जमिनमा छ। अनि माथि नेतृत्वमा बसेको मान्छेले चाहिँ होइन अर्थतन्त्रको ग्रोथ इन्जिन भनेर त यही प्राइभेट सेक्टर रहेछ भन्नुपर्ने बाध्यतामा छ। अहिलेको स्थिति त्यो हो नि त। होइन भने यो बिजनेस इन्टरप्राइजेसहरूमा किन आक्रमण भयो? आज यसले कत्रो दुर्गति नै स्थापित भएको छ।
कति ठुलो आक्रमण भयो नि पुँजीमा त, र उद्योगिक व्यवसाय र हरेक चिजमा चाहिँ भनौँ रोजगारीका कति चिजहरूमा यसले असर गर्ला। यसको त परिणति त बिस्तारै देखिएला। सरकारले के गर्दैछ अहिले? कति यो चिजमा अलिकति मलम लगाउनलाई के प्रयत्न गरेको देख्नुहुन्छ नयाँ सरकारले? थोरै पनि क्या सरकार भएको आभास अथवा के?
सरकारको पनि सरकार भनेर चाहिँ अर्थ मन्त्रालय हो आर्थिक दृष्टिकोणबाट है। साँच्चै भन्नुहुन्छ भने मुलुकलाई अर्थ, कानुन र परराष्ट्र मन्त्रालयले नै हाँक्ने हो। आन्तरिक सुरक्षामा अरू दुईटा मन्त्रालय छन्, रक्षा र गृह।
रक्षा र गृह मन्त्रालय
अदरवाइज तपाईँ इकोनोमिक आस्पेक्टबाट भन्नुहुन्छ भने यिनै तिनवटा मन्त्रालयले हाँक्ने हो। त्यसमा अर्थमन्त्रीजीका केही अभिव्यक्तिबाट म छक्क पनि परेको छु, तर केही क्रियाकलापहरूले ठिकठाकै पनि गरिराख्नु भएको छ उहाँले। तर यो हो त अन्तरिम सरकारै हो होइन, कलेक्टिभ फिलोसफी छैन के गर्ने भन्ने। फेरि जस्तो कङ्ग्रेसका मान्छे आयो भने कलेक्टिभ फिलोसफी हुन्छ, संयुक्त कम्युनिस्टका मान्छे आए कलेक्टिभ फिलोसफी हुन्छ, त्यसअनुसार नीति र विधि गाइड त्यसले गर्छ।
गाइडेड त त्यसले गर्छ, दर्शनले
दुईवटा पार्टीको भयो भने कमन मिनिमम प्रोग्रामका आधारमा अगाडि बढ्छ, त्यो त यसले केही पनि छैन। तर यसका बावजुद पनि जस्तो अब डोल्मालाई परेको मार्कालाई उहाँले सम्बोधन गर्न खोज्नुभयो, नेपालको सञ्जाल र सञ्चारले त्यसलाई चाहिँ मतलब बिना पत्तामा लखेटेको छ। तर म र त्यसको त मैले त डिफेन्ड गरेको छु अर्थमन्त्रीजीको।
एट्याक भइरहेको छ अहिले अर्थमन्त्री पनि।
उहाँले अब यी सबै चाहिँ कर्पोरेसनहरूलाई कम्पनीमा परिणत गर्नुपर्छ भनेर अस्ति काहीँ भनिराख्नु भएको थियो। यस्ता केही विषयहरू चाहिँ त लिएर आउनु भएको छ। तर मेन टाइममा उहाँले जस्तो ठेकदारहरूलाई अहिले ठेक्का तोड्ने र ब्ल्याक लिस्टिङ गर्ने र उद्योगहरूको लाइन काट्ने कुरामा उहाँले नियन्त्रण गर्न सक्नु भएन। त्यसले गर्दा राजस्वमा भयङ्कर ठुलो अप्ठ्यारो मात्रै होइन, अब ठेकदारहरूको ठेक्का तोडेर ब्ल्याक लिस्टिङ गर्ने बित्तिकै नेपालको ब्याङ्किङ प्रणालीमा भयङ्कर ठुलो क्राइसिस आउँछ। यस्ता त बेल आउट र यसको म्यानेजमेन्टमा अब उहाँको कस्तो प्रकारको सिप प्रस्तुत हुन्छ त्यसले धेरै कुरो निर्धारण गर्छ। अहिलेसम्म दिनको 7-8 करोड रुपियाँ त राजस्व लस भइरहेको छ नि लाइन काटिएकाले।
त्यो त बत्ती काटिएको छ, फेरि उनीहरू बत्तीको पैसा त तिर्नु पऱ्यो नि होइन र प्रयोग गरिसके पछाडि यसको पनि ठ्याक्कै के हो भन्ने कुरै गएन कि खासमा।
अन्त त्यो अलग विषय। पैसा त उनीहरूले पहिले तिरेको रेटमा चाहिँ 2-3 वर्ष पछाडि यो रेटले तिर भनेर उसले परिपत्र जारी गरेको, त्यसमा विवाद हो होइन एनइएसित। तिर्नु नै परे पनि ल उनीहरूले त यो चाहिँ सरकारकै लेना भएछ है, उनीहरूलाई वारेन्ट जारी गरेर थुने पनि गिरफ्तार गरे पनि कम्पनी त त्यो लाइन काटेर उत्पादन त बन्द गर्नु हुँदैन नि त। नियमित रूपमा उसले भ्याटको मास्केबारी तिरेको छ, नियमित रूपमा इन्कम ट्याक्स तिरेको छ, नियमित रूपमा इलेक्ट्रिसिटीको बिल र युटिलिटिजको बिलहरू तिरिरहेको छ। तपाईँले अतिरिक्त जुन महसुलको कुरा गर्न रेटको विवाद भयो, त्यो विवादको रकम तिरेन भनेर तपाईँले काटिदिनु भयो, त्यो काट्दाखेरि त ब्याङ्कमा के असर पर्छ हेर्नु पऱ्यो नि।
यसको त बहुआयामिक प्रभावहरू पर्छन् होइन यो कुराले।
दोस्रो इम्प्लोइमेन्टमा के असर पर्छ तपाईँ यही हिसाब गर्नुहोस् न। 80,000 ब्याग प्रतिदिन उत्पादन हुने एउटा सिमेन्टको लाइन काटियो। 80,000 ब्यागमा औसतन डिजेलको पनि कस्ट राख्दाखेरि एक ब्याग सिमेन्टमा सरकारलाई 90 रुपियाँ जति राजस्व आउँछ। त एउटा फ्याक्ट्रीबाट 72 लाख चाहिँ राजस्व गयो सरकारको डेली एउटा फ्याक्ट्रीबाट भने यत्रो 20-22 वटामा काटिया छ। त्यसले त अस्ति डाटा एउटा हेरेको थिएँ, 7-8 करोड जतिको राजस्व सरकारलाई डेली
प्रत्येक दिन 7-8 करोड राजस्व नै सरकारलाई नै घाटा परिरहेको छ।
घाटा परिरहेको छ।
तर सर सुन्नु न, एउटा साधारण नेपालीको आँखाबाट कुराकानी गर्दाखेरि चाहिँ अब धेरै कुरा थाहा हुँदैन यस्तो टेक्निकल कुरा, हिसाब किताब। मैले बत्ती बाल्छु मेरो घरमा, मैले पैसा तिरेन भने जरिवाना लाग्छ, जसरी पनि तिर्नुपर्ने। अनि अहिले कुरा प्रचार कसरी हुन्छ भने देशमा लोड सेडिङ भएको बेलामा, जनता अँध्यारोमा बसेको बेलामा उद्योगीलाई दिएको बिजुलीको पैसा उसले तिर्नु नपर्ने, यी माफियाहरूले यसो गर्न मिल्छ भन्ने ठ्याक्क माफियाको आँखाबाट हेरिन्छ क्या।
त्यो यस्तो नेपालमा उद्योगपतिका विरुद्ध सबै भाष्य ठिक, यो कम्युनिस्टहरूले निर्माण गरेको मनोविज्ञानबाट आएका भाष्यहरू हुन् है। त्यो उनीहरूले आएको नियमित बिल तिर्या हो। अहिलेसम्म के जुन पैसा क्लेम गरिरहेको छ प्राधिकरणले, त्यसको बिल त प्राधिकरणसित छैन, उनीहरूले प्रड्युस गरेको बिल त तिरिसक्यो हो त्यतिखेर। उसले त त्यो जुन दरले तिर्या हो त्यो दरमा होइन, यति दरमा तिर्नु पर्थ्यो भनेर पछि क्लेम गरेको विवाद न हो अहिले
प्रिमियममा तिर्न पर्यो।
पर्यो भने। तर संसारमा जहाँ हुन्छ जनताहरू लोड सेडिङमा बसेर भए पनि उद्योग चाहिँ दुनियाँमा कहीँ पनि बन्द गरिदिँदैन नेपाल बाहेक। बरु जनतालाई लोड सेडिङमा राखिन्छ, उद्योगले देश समाप्त हुन्छ उद्योग चलेन भन्ने मान्यता हो संसारभरिको। पाकिस्तानमा गएर हेर्नुहोस्, 18 घन्टा लोड सेडिङ जनताले बिहोरेर पनि क्रिप्टो करेन्सीको माइनिङलाई कन्टिन्युस बिजुली दिएको पाकिस्तानले, त्यसले फरेन एक्सचेन्ज उसले चाहिँ धेरै कमायो पाकिस्तानले है। धेरैवटा देशमा काहीँ पनि यो उद्योगको बिजुली काट्नु भने चाहिँ सम्भवै छैन, काहीँ पनि काटिँदैन। जनतालाई लोड सेडिङ भयो भनेर उद्योगको बिजुली काटिँदै काटिँदैन काहीँ पनि नेपाल बाहेक। मार न किन हो त, यी त सबै माफिया हुन्, जलाइदिए भयो नि त भोलि जलाइदिनु नि त, अस्ति जलाएको फेरि गएर जलाइदिनु, ऊ जगदम्बा जलाइदिनु, मारुति सिमेन्ट जलाइदिनु, मैनावती स्टिल जलाइदिनु, यही होइन नि त नेपाल आनन्द लाग्ने
ठ्याक्कै त्यो सामान्य बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने बत्ती बाल्नु पैसा नतिर्ने, बत्ती प्रयोग गर्ने नाफा कमाउने, बिजुली प्रयोग गर्ने उत्पादन गरेर नाफा कमाउने, सरकारलाई चाहिँ पैसा नतिर्ने 22 अर्ब 16 अर्ब, अनि नेताको गोजीमा 1-2 अर्ब हालेर हिसाब किताब मिलाउने तिमीहरू नै होइन भन्ने भाष्य अहिले जनताको मनमा पारिएको छ या परेको छ।
त गलत हो। एक त यो त
यही त हो नि आजको यथार्थता त।
भाष्य त के के पारिँदो रहेछ हेर्नुभयो होला नि त, अहिले त्यो होइन यथार्थ।
त्यो यथार्थ होइन है त्यो कुरा।
यो देशका सबभन्दा ठुला दुश्मन उद्योगपति हुन्, यिनीहरू सबैलाई ल्याएर एकै ठाउँ पोलेर मारिदिनुहोस्, गुल्जार हुन्छ देश। चाहिएको यही होइन, सबै उद्योगमा जलाइदिनुहोस्। अस्ति मलाई गाली गरेका छन् यसको चाहिँ जलाउन पुगेन भनेर, मेरो पनि जलाइदिनुहोस्, मलाई पनि गोली ठोकिदिनुहोस्, त्यही चाहियो हो। सबै त पलायन भएर बाहिर गइसके सक्ने जति।
कतिपय यस्तो संवेदनशील क्षेत्रहरू चाहिँ हामीले ख्याल ठट्टाको लागि गर्न नहुनु पर्ने विषयहरू हुने होइन।
ख्याल अहिले चाहिँ म त ठेकदारहरूलाई यो गरेको छ, ठिक छ, ठेकदारलाई समस्याहरू छ, सरकारले कति पेमेन्ट नगरेर ठेकदारहरू पीडित भएका छन्, उताबाट ब्याङ्क ग्यारेन्टी क्लेम आउँछ, सरकारले दिनुपर्ने दिँदैन, सरकारलाई बिल काटेको छ, सरकारले पैसा दिँदैन, 25 गते पछाडि भ्याटमा सरकार आफैले पेनाल्टी ठोक्छ।
उद्योग
त्यो कुरामा कोही बोल्छ? भन्नुहोस्, ब्याङ्कलाई टाट पल्टाइदिनुहोस्। गभर्नर बोल्दै थिए, ब्याङ्कर छुट्याउँछ, कसले दिन्छ त ब्याङ्कर? त 25 वर्षदेखि कुनै चाहिँ मतलब स्टकमा ट्रेड गर्न नपाउने प्रोमोटरको सेयर राखेर बसेका छन् ब्याङ्कर, ल छुट्याउन, उनीहरू त बेच्न तयार छन् त। अलग ISIN number नदिने, स्टक एक्सचेन्जमा चाहिँ मतलब अपलोड गर्न र अक्सन गर्न नदिने सेयर। उद्योगपति र लगानी प्रतिको यति होस्टाइल सोसाइटी त अफ्रिकामा पनि छैन, यति होस्टाइल सोसाइटी बनाइयो। त्यही भने मैले वामपन्थी साथीहरूलाई, तपाईँहरूबाट त त्यो हो, तपाईँहरूले जुन करिकुलम मार्फत र क्याम्पेन मार्फत जुन सामाजिक मनोविज्ञान बनाउनु भयो नि, त्यसबाट त हामीलाई धेरै वर्ष लाग्छ पार पाउन।
यसमा पनि कम्युनिजमकै अथवा कम्युनिस्ट जार्गनकै योगदान छ होइन यो कुराले।
वाम समाजवादी समाज
पैसा भएका कमाउने मान्छे भनेका दुश्मन हुन्, शत्रु हुन्, मालिक हुन्, शोषक हुन्, सामन्ती हुन्, त्यो छ नि त भाष्य।
हुन्छ, गुलजार हुन्छ। हयात बन्द भयो त गुलजार भयो होइन, 500 जनाको आनन्द लाग्यो होला त। हिल्टन बन्द भयो, आनन्द लाग्यो होला नि।
ठ्याक्कै यहाँनिर हजुरले भन्नुभएको चाहिँ पैसा तिर्नु पर्ने
दुईटा गरेर जम्मा त 400-500 रुम त थिए, कम्तीमा 10,000मा लाग्थ्यो। एउटा रुमबाट 1500 रुपियाँ डेली सरकारलाई प्राप्त हुन्थ्यो।
त्यहाँबाट खानेमा कति प्राप्त हुन्थ्यो, अर्थ अब क्यासिनो स्यासिनो थियो भने त्यसबाट कति प्राप्त हुन्थ्यो, त्यो त सबै गयो नि। अब भएर पेन्सन खाउला अलिक दिन पछाडि, सुरक्षा सामाजिक सुरक्षा भत्ता खाउला नि तिम्रा बाबुआमाले। यस्तै स्थिति गर्दै जानु करदाताहरूलाई।
त्यही त, यो मामिला चाहिँ पैसा तिर्न पनि लिन पनि भए पनि बत्ती काटेर उद्योग बन्द गरेर होइन, संवादका माध्यमबाट अरू अरू हिसाबमा समाधान गर्नु पर्थ्यो। यसको समाधान उद्योगको बत्ती काट्ने होइन भन्ने नै हो हजुरको कुरा।
होइन बाबु, मुद्दा हालेर त्यसका सञ्चालकहरूलाई बरु वारेन्ट जारी गर न। इन्डियामा भएको छैन, विजय माल्या भगौडा घोषित भएको छ होइन। विजय माल्याको कुन चाहिँ कम्पनीमा सरकारले ताला लगाएको छ? हिजो कि अस्ति मात्रै अनिल अम्बानीमा छापा मारे होइन, सम्पत्ति कुर्क गरेको छ। तर कुन चाहिँ अनिल अम्बानीको कम्पनीलाई अहिले चाहिँ ताला लगाएर त्यहाँ कर्मचारीहरू बाहिर बसेका छन्, उत्पादन रोकिएको छ। यति कुरा पनि नसिक्ने, यति कुरा पनि कत्रो दुष्टता क्या उद्योगपति र यो प्राइभेट सेक्टरप्रति। हो, सबै ब्याङ्कहरू पनि सकिदेऊ, उद्योग पनि सकिदेऊ, हुन्छ गुलजार नेपाल। अब हाइड्रो पावर छन् हाम्रा, तिनीहरू लगेर तिनीहरूलाई पनि बम हानिदेऊ।
यसलाई फेरि सुशासनसँग जोडिएको छ। सरकारै सुशासनका लागि बनाएको। अब पहिला राजनीतिक संरक्षण थियो,
पहिले सामाजिक मनोविज्ञान सुशासन प्रेमी हुनुपर्छ। त्यसका लागि पोलिटिकल पार्टी र जुन समाजमा रहेका नागरिक समाज हुन्छन् भनिने मान्छेहरू छन् नि, तिनीहरूले त्यस्ता कुरा, ओपिनियन मेकरहरूले त्यो कुरा बोल्नु पर्यो। मेरो धेरै ओपिनियन मेकरलाई पनि यो मेरो आह्वान, हामी सबैलाई मारिदिनुहोस् क्या। उद्योग वाणिज्य महासङ्घमै लगेर पड्काइदियो भयो, सिएनआईमा लगेर हामीलाई पड्काइदियो भयो सबैलाई। यो पीडा भन्नु भने त one time death far better, एकैचोटि नै मरिन्छ। यो पहिला पहिला किन मर्ने यार लगानी गरेर? जसलाई जागिर दिएको छ उही दुश्मन, जसलाई कर दिएको छ, जसको करबाट चाहिँ उनीहरूका बाबुआमाले वृद्ध भत्ता खाएका छन्, उनीहरूको छोराछोरी पढाउने टिचरले तलब खाएका छन्, उनीहरूको सुरक्षा गर्ने सुरक्षाकर्मीले तलब खाएका छन्, तिनै दुश्मन। यो पीडामा किन पार्नु? सबलाई अलिअलि बचेका छन् तिनीहरूलाई पनि सक्दिउँ। अर्को आन्दोलन गर्ने भन्दैछन् क्या र, सक्दिउँ। कसैलाई जातको नाममा सक्देऊ, कसैलाई थरको नाममा सक्देऊ, जेको नाममा चाहिँ सकिदिनु
सक्ने नै प्रतिस्पर्धा छ।
हो, सक्ने प्रतिस्पर्धा। राज्यले पनि त्यही काम गरेको छ, गैर राज्यले पनि त्यही काम गरेको छ, के फरक? राज्यले एउटा कानुन अगाडि सारेर गर्छ, गैर राज्य पक्षले विद्रोह अगाडि राखेर सारेर गर्छ।
पैसा कमाउने मान्छे दुश्मन हो भन्ने मनोग्रन्थि नै बडा डेन्जरसँग गाडिएको छ क्या हाम्रो मनोविज्ञानमै छ क्या त्यो कुरा चाहिँ।
हो,
पैसा कमाउनु चाहिँ नराम्रो कुरा हो, यो चाहिँ शोषक सामन्त अपराधी हो भन्ने मनोविज्ञान गाँसिया छ नि त, जरामै छ क्या मनोग्रन्थि।
एउटा के दीक्षित भन्ने छन्, उनको विषैला वामपन्थ भन्ने पुस्तक पढ्नुहोस्। भारतमा त्यत्रो अरबपति निर्माण हुने, चीनमा त्यत्रो अरबपति निर्माण हुने, अमेरिकामा अरबपति निर्माण हुने, नेपालमा चाहिँ भएका अरबपतिहरू सबै चाहिँ टाट पल्टेर भाग्नुपर्ने त किन भइरहेको छ? सबभन्दा ठुलो दुश्मन विनोद चौधरी होइन? अस्ति त घर सर त आगो लगाए क्या र, एउटा उद्योग पनि आगो लगाए क्या र, अब एक दुईवटा उहाँका होटलहरू छन् तल चौधरी उद्योगग्राम छ, त्यसलाई पनि लगाइदिउँ, सकिदियो, उहाँलाई पनि देश निकाला गरिदियो। नेपालको एकजना मात्रै डलर हो। अस्ति उपेन्द्र महतोको हेरिहाल्नुभयो होला, बाहिर कमाएर ल्याएर यहीँ लगानी गरेका थिए।
बिचरा गल्ती गरेछु भन्ने जस्तो पो आशय थियो त अब उहाँको त। अरूले धन्न यस्तो हुँदाखेरि पनि यहीँ उठ्छौँ भन्दैछन् क्या, धन्न हाम्रा उद्योगीहरू उठ्छौँ हामी गर्छौँ भन्दै थिए।
तर तिनीहरूमाथि नै कति प्रहार, मिनबहादुरजीमाथि कति प्रहार छ। यो भनिराख्दा तपाईँका तल कमेन्टहरू हेर्नुहोला, कति प्रहार हुन्छ म माथि।
कुन चाहिँ अपशब्द नेपालको उद्योगपतिमाथि प्रयोग गर्न सामाजिक रूपमा बाँकी राखिएको छ? राज्यको व्यवहार त्यस्तै हुन्छ। राज्यले कानुनसम्मत अपराध गर्ने, सडक र समाजले विद्रोहको नाममा प्रहार गर्ने। नेपालको निजी क्षेत्रले भोगेको आजसम्मको नियति यही हो। कोही मान्छेले 48 सालदेखि 51 सालसम्मको उदारीकरणले आज कुनै अफिसमा पिउनको जागिर खाने मान्छे हवाईजहाज चढेर हिँड्न सक्षम भएको छ। Thank you भन्नु पर्दैन त। 200 भन्दा बढी सीमान्त गरिबका छोराछोरी MBBS पढ्दैछन् निजी मेडिकल कलेजहरू। गाउँ गाउँमा ब्याङ्किङ पुगेको छ। आज निजी क्षेत्रलाई इनर्जी नदिएको भए हाम्रो के हुन्थ्यो होला हालत? त्यो कुरो कोही सोच्न तयार छ? टिचरमा त्यो चेत छैन, प्रोफेसरमा त्यो चेत छैन, समाजका अगुवाहरूमा त्यो चेत छैन, त्यो पक्षमा सकारात्मकता छैन। हाइड्रो माफिया बनाएको छ, ब्याङ्किङ माफिया बनाएको छ। को बस्ने? यो भनिराख्दा मलाई कति पीडा लाग्छ। यो उमेरमा जाउँ कहाँ जाउँ, बसौँ कसरी बसौँ, गरौँ काम कसरी गरौँ।
स्थिति यही छ। हस्, फेरि कुराकानी गरौँला। आजलाई महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
यहाँलाई पनि धन्यवाद।